किसिमले फेरि अहिले चर्चाको विषय छ क्या, राजा राजसंस्था पुनर्स्थापनाको विषय निकै चर्चामा पनि छ।
ए अँ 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 अँ
अहिले त अब कतिपय तिनकुने घटनापछि थुनिएका आस्थाका बन्दीहरू रिहाई पनि भएका छन्, उनीहरूले पनि पत्रकार सम्मेलन गर्दै अब एक किसिमको समूह बनाएर अथवा पहिलाभन्दा एक किसिमको सङ्गठित बलियो सङ्गठन बनाएर अगाडि बढ्ने भन्दैछन्।
अँ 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 उम्, अँ उम्, अँ भन्दैछ।
अब राजा एक हिसाबले अब शान्तै देखिन्छन् हैन।
हजुर हो।
अब भोलिका दिनमा एक कतिपय मान्छेले के पनि भन्छन् भने राजा नै सक्रिय हुनु पर्यो, अरूबाट पार लाग्ला जस्तो छैन भन्छन् नेपाली जनताले।
उम्, अँ अँ
नेपाली जनता कतिपय नेपाली जनता काठमाडौँ आए भोक भोकै फर्के पनि त्यो अवस्था पनि देखियो।
उम्, अँ
अब बालेन रवि पनि राजा बोक्छन् कि भन्ने पनि छ फेरि।
अँ
अहिले गणतन्त्रले जसरी प्रहार गरिरहेको छ, यी शीर्षस्थ नेताहरूले प्रहार गरेको हिसाबमा अब राजा बोक्छन् कि भन्ने छ।
अँ अँ
तपाईँलाई के लाग्छ, बालेन रविले यदि राजा बोके भने परिवर्तनको सम्भावना कतिको छ?
अब ठिक छ। अब यसो छ तपाईँको चाहिँ यसमा यो तपाईँको चाहिँ अब प्याकेजमा आएको कुरा समग्रमा होइन। अब एउटा त के छ भन्नलाई भने चैत्र 15 गते जुन तिन कुनेमा जे भयो त्यो चाहिँ वास्तवमा तिन कुने गोलीकाण्ड हो। त्यसलाई चाहिँ तपाईँले खालि घटना मात्रै भन्नुभयो, तिन कुने गोलीकाण्ड हो। तपाईँले सन् 1944-45 यस्तै चाहिँ गोलीकाण्ड भएको थियो, यस्तै नरसंहार भएको थियो, यस्तै चाहिँ बृहत हत्या भएको थियो तपाईँको जलालाबाग पन्जाबमा सन् 1944-45 हो। जलालाबाग हत्याकाण्ड भनेर तपाईँले चाहिँ गुगलमा जानुभयो भने अहिले भेटिहाल्नुहुन्छ। जलालाबाग याद गर्नुहोस्, ठ्याक्कै त्यही हो। त्यो जलालाबागको चाहिँ जसरी जुन हिसाबले गरेको थियो ठ्याक्कै त्यसै गरी तिन कुने गोलीकाण्ड हो। तर अब यहाँ समस्या के छ भन्नलाई भने तपाईँको यो राजावादी भन्नेहरू छन् नि, अब यो राजावादी भन्नेहरूको भित्रै चाहिँ ठुलो समस्या छ। हेर्नुहोस्, मैले यो कुरा तपाईँलाई अस्ति नै आउँदाखेरि पनि मैले भनेको थिएँ होइन। अब एकातिर राजामा चाहिँ परिवर्तन आएको कुरा मैले देखेको हो, राजामा आएको, राजा ज्ञानेन्द्रमा परिवर्तन त मैले चाहिँ के छ भने केपी ओलीमा आएको पनि देखेँ। 2051 सालमा एमालेको एकलौटी सरकार बन्दाखेरिमा एमालेका नेताहरू मगा आइपुगेको थिए र त्यहाँ चाहिँ तपाईँले चाहिँ यो गरिदिनुपर्छ, तपाईँले एउटा जिम्मेवारी लिएर काम गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ, तपाईँको सहयोगको लागि अपेक्षा गर्दै आएको हामी भनेर भन्दाखेरि म अलिकति गलतलाई गलत देखेपछि यो गलत हो, गलत देखेपछि गलत भन्ने बानी छ, त्यसैले तपाईँलाई अप्ठ्यारो पर्छ, अरू मान्छेले आउनुहोस् भनेर पन्छाएको पनि थिएँ। पछि फेरि दोहोऱ्याएर आएको, दोहोऱ्याएर आएपछि म त्यहाँ बसेँ। 9 महिनाको त्यो कार्यकाल भयो नि एमालेको एकलौटी सरकार, त्यसमा म सल्लाहकारको हैसियतमा मलाई चाहिँ गृह मन्त्रालयको त्यहाँनिर होइन, केपी ओली गृहमन्त्री भएको थियो, त्यहाँनिर मलाई तपाईँले यहाँनिर यहाँ गृह मन्त्रालयको सबै हेरिदिनुहोस् भनेर मलाई जिम्मा दिएको थियो। त्यहाँ हेर्दाखेरि मैले देखेको दृश्य के थियो भन्नलाई भने केपी ओली हामीले चाहिँ मतलब जनताले भनेको कुराहरू, हामीले भनेको कुराहरू जनताको तर्फबाट हामीले जुन सुन्थ्यौँ यो सुनाउँथ्यौँ, यो कुरा चाहिँ अलिकति यसो होला कि, यसो यो चाहिँ अलिकति रोक्नु पर्ला कि, यो चाहिँ अलिकति विचार गर्नु पर्ला कि, यो कुरालाई अलिकति यसरी पो गर्नु पर्ला कि भनेर हामीहरूले देखेको कुरा जनताको माझमा झन् देखेको कुराहरू बाहिरबाट सबै इन्टरेक्सन गरेर विश्लेषण गरेर एउटा निष्कर्ष हामी लिएर जान्थ्यौँ। लिएर जाँदाखेरि ध्यान दिनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, हामी जनताको कुरा पनि सुन्नुहुन्थ्यो। हामी त जनतै त हो नि, हुन त त्यहाँ त सल्लाहकारको हैसियतमा राख्यो भने हामी त जनतै हो वास्तवमा होइन। अनि पार्टीको नेता पनि थिएनौँ, हामी पार्टीको मान्छे पनि थिएनौँ भनौँ न एउटा। तर अब सुन्थे है, तिनले सुन्थे, ध्यान दिन्थे, अनि त्यहाँदेखि हाम्रो कुरालाई खान्थे। अब त्यस्ता केपी ओली अब अहिले खुङ्खार यस्तो खुङ्खार राक्षस जस्तो भएर डरलाग्दो भएर आए, खुङ्खारै भएर आए, पुरा सर्वसत्तावादी खुङ्खार भएर आए के। अब अर्कोतिर ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको बारेमा हामीले सुने जति कुरा के थियो भने पैसाको लागि जे पनि गर्ने, पैसाको लागि मरिहत्या गर्ने, पैसाको लागि जे पनि गर्छ भनेर चाहिँ भन्ने ज्ञानेन्द्रको चाहिँ थियो इमेज, त्यस्तो इमेज भएको ज्ञानेन्द्र। अहिले यो 18 वर्ष यता ज्ञानेन्द्र जनताको माझमा घुलमिल भइरहेका छ, जनताको आँखाको नानी भइरहेका छ, जनताको माझमै जहिले पनि जनताको माझमा जनतासँगै घुलमिल भएर जनताको मुटुको ढुकढुकी भइरहेका छ। यस्तो जनताको माझमा चाहिँ हेलिएर सधैँ जनताको माझ त्यस्तो चाहिँ ज्ञानेन्द्र अचम्मसँगको यो परिवर्तन पनि हामीले देखिरहेका छौँ। यो एउटा परिवर्तन हो यो चाहिँ वास्तवमा। एकातिर यो परिवर्तन। अर्कोतिर तपाईँले राजावादीहरूको चाहिँ जुन कुरा गर्नुभयो, राजावादीहरूको बारेमा म एक दुईवटा कुरा भन्छु। हेर्नुहोस्, तपाईँको फागुन 25, हेर्नुहोस्, फागुन 25 गते, फागुन 25 गते राजा ज्ञानेन्द्र तपाईँ तीर्थाटनबाट पोखराबाट काठमाडौँ फिर्ती सवारी भइरहँदाखेरि स्वागतमा आएका जनता एउटा जनसागर महासागरै थियो। हेर्नुहोस्, फागुन 25 गते त्यो आएपछि त्यहाँदेखि हामी पनि दङ पऱ्यौँ, ओहो जनता त पुरै उर्लिएर आए, पुरै उल्टेर आए भन्ने हामीले देखेका हो। मेरो त घरै छेउमा हो होइन। तर अब के भयो त भने यी राजावादी भनाउँदाहरूको कुरा, राजावादी यी अगुवाहरूको कुरा, तिनीहरूले 4 दिनपछि एउटा चाहिँ म चाहिँ राजावादी अगुवाहरूमध्ये सेलेक्टिभको एउटा भेला आयोजना गरे भोजन गृह, दिल्ली बजारको भोजन गृहमा। त्यहाँको दृश्य हेर्दाखेरिमा हाम्रो चाहिँ मेरो बुहारी नै अब रिपोर्टर छ होइन, अरू पनि छन्। अब सबै त्यहाँ गएकाहरूले त्यहाँ देखेर आएको राजावादी अगुवाहरूले भेला आयोजना गरेको, त्यति चाहिँ अब सानो भेला, राजावादी अगुवाहरूमध्ये पनि सेलेक्टिभको भेला चाहिँ मा पनि उनीहरूको कुनै रङ्ग न ढङ्ग, कुनै पूर्व तयारी पनि छैन, कुनै त्यो गर्ने चाहिँ संयोजन पनि छैन, सेटिङ पनि छैन, भद्र गो लथालिङ्ग। एउटा सानो एउटा भेलाको आयोजना गरे त यस्तो लथालिङ्ग गर्नेहरूले यत्रो अभियान कसरी चलाउन भन्ने प्रश्न खडा भयो हेर्नुहोस्। नभन्दै त्यसपछिका चाहिँ दृश्यहरू पनि के छ भने उनीहरूभित्रै पनि कस्तो कस्तो सुनिन थाल्ने भने त्यो फागुन 25 गते, फागुन 25 गतेको त्यो जनसागरलाई त जस लिने होडबाजी, जसले त्यो हाम्रो दुर्गा दाई नभएको भए यत्रो मान्छे जम्मा हुन्थे हाम्रो दुर्गा दाई भन्ने एका थरी पनि हुने निस्किने, अर्को थरी चाहिँ राप्रपाले गराएको भन्ने जस लिने होडबाजी पनि देखियो, अझै त्यो पनि देखियो। अर्को कुरा चाहिँ के छ भन्नलाई उनीहरूभित्रै आपसमा समन्वय नभएको पनि देखियो। अर्कोतिर उनीहरूको एजेन्डाको कुरा हेर्नुहोस्, उनीहरूको अब चाहिँ म भनौँ न यो राजावादीहरूको चाहिँ संस्थागत प्रतिनिधित्व गर्ने त राप्रपा भयो। 18, 19, 20 वर्षदेखि चाहिँ म चाहिँ अब हामीले देखिराखेका छौँ, उसले त 4वटा एजेन्डा बोकेर हिँड्यो, 4वटा। एउटा चाहिँ संवैधानिक राजतन्त्र, संविधान जुन 47 सालको संविधानमा भएको व्यवस्था, संवैधानिक व्यवस्था जुन थियो त्यसैलाई उसले चाहिँ गरेर बोकेर हिँड्यो, संवैधानिक राजतन्त्र। अनि अर्को चाहिँ म चाहिँ यो हिन्दू राष्ट्र फाल्ने कुरा, दोस्रो नम्बर हिन्दू राष्ट्र फाल्ने कुरा, प्रदेश संरचना फाल्ने कुरा, र अर्को चाहिँ भ्रष्टाचार उन्मूलन, 4वटा एजेन्डा बोकेर आएको। यो राजावादीहरूको त्यो फागुन 25 गतेपछि यिनीहरू हौसिएर त्यतिले अब कहाँ पुग्छ, अब पुरा जनता उल्टिसके, अब त छ नि सक्रिय राजतन्त्र भन्न थाले। हेर्नुहोस्, अब यिनीहरू आपसमै समन्वय छैन, हेर्नुहोस् समन्वय छैन यिनीहरू।
त्यो त अहिले त्यही छ क्या, नेपाली जनताले जसरी अहिले यी राजावादी अगुवाहरू आफै मिल्न नसकेको कारणले अब चाहिँ राजै सडकमा उत्रिनु पर्यो भन्ने पनि एक किसिमको छ। र तपाईँलाई के लाग्छ, तपाईँ त अब राजाकीय पालामा पनि अलिकति नजिकै भएको व्यक्ति भएको हिसाबले राजा सक्रिय हुने अवस्था रहन्छ रहँदैन सडकमा उत्रिने?
त्यो बेलामा पनि अब पञ्चायत कालमा पनि हामीहरू खै अब राज दरबारतिरका मान्छेहरू मैले त्यो बेलासम्म एउटा मान्छे पनि नभेटेर पछि 63 सालपछि हामी यो राजदरबारभित्रका यसो कर्मचारी भने पनि भेटौँ बात गरौँ भनेर त्यसपछि भेटी भेटिकन खोजी खोजिकन भेटेर 63 पछि त्यो कर्मचारीहरूलाई जम्मै यता हाजिर गराएर राजा सिंहदरबार सामान्य प्रशासन मन्त्रालयमा। त्यसपछि उनीहरूसँग चाहिँ यसो कस्ता हुँदो रहेछन् त यो राजदरबारका कर्मचारी, यी दरबारी उनीहरू कस्ता हुँदो रहेछन् भनेर यसो 2-3 दिन लगातार दिनको एउटाको दरले 3-4 दिनसम्म त्यस्तो भेटघाट गरेपछि ए यस्ता रहेछन् भनेर बुझियो वास्तवमा। तर अब त्यो बेलामा चाहिँ के थियो भन्नलाई भने त्यो बेलामा चाहिँ कस्तो थियो भन्नलाई भने यो राज परिवारका उनीहरूका नाता कुटुम्बका भनौँ न दरबारिया भनौँ न, कुनै पनि दरबारियासम्म तपाईँको लिङ्क भएको, पहुँच भएको, हाम्रो आफ्नो गाउँठाउँको गाउँ समाजको कोही मान्छे दरबारियासम्म लिङ्क भएको पहुँच भएको छ भने त्यो चाहिँ छोइ नसक्नुहुन्थ्यो, उसको हाली मुहाली, उसको रजगज, उसको चाहिँ राई धाई, उसको हाल हुकुम, उसको खपि नसक्नु नै हुन्थ्यो। हेर्नुहोस् त्यस्तो थियो। त्यो एउटा चाहिँ साँच्चीकै हो, त्यो एउटा बडो हामीलाई निकै गाह्रो पर्थ्यो त्यस्ता चाहिँ दरबार कुनै एउटा दरबारियासम्म लिङ्क भएको मान्छे भयो भने गाउँ समाजमा उसको ओहो उसको चाहिँ राई धाई, उसको हाल हुकुम, उसको रजगज कति हो कति हो चाहिँ खपिन सक्ने हुने त्यस्तो थियो। र अर्को कुरा हामीले चाहिँ अरू कुराहरू त सुनेसम्म हामीले थाहा पाएसम्म चाहिँ के हो भन्नलाई भने राजा महेन्द्रले चाहिँ यो राष्ट्रलाई सुदृढ गरेकै हो, सुदृढै गरेको राष्ट्रलाई, नत्र भनेदेखि सिद्ध्याइदिन्थ्यो, इन्डियाले चाहिँ खाइदिन्थ्यो। राष्ट्रलाई सुदृढ गरेकै हो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ स्थापित गराएकै हो, विकासको चाहिँ गतिमा ल्याएकै हो र आन्तरिक व्यवस्थापन मिलाएकै हो, राष्ट्रलाई सुदृढ गरेकै हो। जम्मा 11 वर्ष त हो 2000।
अब जसरी महेन्द्र तपाईँले भनेअनुसार महेन्द्रले सुदृढ गरे भनिरहँदा अब ज्ञानेन्द्रले चाहिँ त्यस्तो हिम्मत गर्न सक्लान् कि नसक्लान्, नेपाली जनताको आवाज बोल्न सक्लान् कि नसक्लान्?
अब यसो छ हेर्नुहोस्, यसो छ हेर्नुहोस्, महेन्द्रले त्यत्रो गरे राष्ट्रको लागि जम्मा 11 वर्षमा जति गरे त्यो अपूर्व नै गरे, अद्वितीय गरे। 11 वर्ष त हो, 2017 सालदेखि लिएर 2028 सालमा देहान्त भइहाल्यो। 11 वर्षमा जति गरे त्यो अपूर्व गरे हुन्। र तर चाहिँ उनको चाहिँ एउटा कमजोरी के देखियो भन्नलाई भने आफ्नै परिवारभित्र असल मान्छे उत्पादन, असल मान्छे बनाउन, असल मान्छे उत्पादन गर्न, परिवारका सदस्यहरूलाई असल बनाउन, उन्नत बनाउन चाहिँ म चाहिँ एउटा के अरे रोल मोडेलको रूपमा चाहिँ डेभलप गर्न, रोल मोडेल एउटा आदर्श व्यक्तिको रूपमा, रोल मोडेलको रूपमा सबैले भनौँ न, जब बेलायतको चाहिँ राजकुमार हेनरी आएर उस भूकम्पपछि आएर गोर्खाको चाहिँ त्यहाँ उसमा आएर त्यत्रो चाहिँ 21 दिनसम्म त्यत्रो आएर चाहिँ काम गरिरहेको थियो बिहानैदेखि। अब त्यस्तो चाहिँ त्यस्तो एउटा नमुना भनौँ न, नमुना उपमेय बनाउनु होइन, उदाहरणीय बनाउनु, त्यस्तो चाहिँ बनाउनु पर्ने ठाउँमा उनी महेन्द्रले आफ्ना सन्तानहरूलाई चाहिँ छाडा भएर गएको, छाडा बनाइरहेको, छाडा बनाउनुमा यिनीहरू छाडा भएर जानुमा त महेन्द्रको पनि त कमजोरी त र होइन। महेन्द्रले राष्ट्रको लागि जे जति गरे त्यो अपूर्व छ, अद्वितीय छ, प्रातस्मरणीय छ, उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ। तर आफ्ना सन्तानहरूलाई असल बनाउनुको लागि त उसले चेष्टा गरेन नि त। त्यसले गर्दा त्यो कमजोरी पनि देखिन्छ र जसले गर्दाखेरिमा अहिले पनि यो अहिले आन्दोलन हाँक्नमा चाहिँ जुन कमजोरी अहिले छताछुल्लो भएको छ, त्यसमा राजा ज्ञानेन्द्रको पनि कमजोरी चाहिँ कता र कता प्रकट हुन्छ। कसरी हुन्छ भन्नलाई भने तपाईँले हेर्नुहोस्, 2059 साल असोज 19मा राजा ज्ञानेन्द्रले चाहिँ सत्ताको लगाम त आफ्नो हातमा लिइसकेका थिए नि त। 2059 साल असोज 19 गते होइन लिइसकेका थिए। लिइसकेपछि त उनलाई त ठुलो ग्रेट अपर्च्युनिटी, ठुलो अवसर आएको त्यो बेलामा राजा ज्ञानेन्द्रलाई ठुलो अवसर आएको हो। त्यो बेलामा किन अवसर आएको हो भने उनले त्यो 2059 साल असोज 19 गते सत्ताको लगाम आफ्नो हातमा लिइरहँदाखेरिमा कसैले एउटा सिङ्गल पर्सनले पनि विरोध गरेन, पार्टीहरूले समेत आँट गरेन विरोध गर्न। र एमाले 7 दिनपछि बल्ल एउटा वक्तव्य निकालेको, बिचरा बिचरा वक्तव्य नरम एउटा, त्यसमा स्तब्ध भयौँ भन्ने एउटा शब्द बाहेक विरोधको एउटा शब्द पनि छैन। हेर्नु होला, हेर्नुहोस्, त्यो गुगलमा गएर खोज्नुहोस् छैन। भनेपछि त्यसरी चाहिँ त्यत्रो अपर्च्युनिटी पाएको बेलामा, त्यो त गोल्डन चान्स पाएको बेलामा, त्यो बेलामा उनले चाहिँ राम्रो राम्रो काम गरेर, उदाहरणीय काम गरेर अगाडि बढ्नुपर्ने ठाउँमा उनले चाहिँ वास्तवमा उनले त्यो बेलामा पनि अलि लोभै गरेको देखियो। जबकि राजपरिवार सदस्यहरू स्वाट्टै घटिराखेको छ, उतातिर चाहिँ राजपरिवारभित्र जाने बजेट चाहिँ ह्वात्तै बढाइदिएको छ, 2.5 गुणा 3 गुणा बढाइदिएको छ भनौँ न। त्यसरी बढाए भनेपछि लोभ जुन उनी पहिलेदेखिकै चाहिँ लोभी प्रवृत्तिका थिए, आर्थिक मामलामा असाध्यै लोभी भन्ने कुरा थियो, त्यसलाई त झन् पुष्टि भयो। भनेपछि उनीले अपर्च्युनिटी गोल्डन चान्स पाएर पनि गुमाएकै हो त्यो बेलामा। उनले चाहिँ यस्ता यस्ता उत्कृष्ट काम, उदाहरणीय कामहरू, माइल स्टोनका कामहरू गर्न सक्थे, पाउँथे, त्यस्तो चाहिँ चान्स पाएको उनलाई त एउटा सिङ्गल पर्सनले पनि विरोध गरेको थिएन। पार्टीहरूले समेत आँट, किनभने जनताले विरोध नगरेपछि पार्टीहरूले मात्रै विरोध गर्नले आँट आउँदो रहेछ। किनभने जनताको विरोध छैन, जनताले विरोध नगरेपछि पार्टीले पनि खुम्चिनु पर्दो रहेछ। ल हेर्नुहोस्, त्यो बेलामा 2059 साल असोज 19 गतेको चाहिँ बुझ्नुहोस् तपाईँले। भनेपछि त्यस्तो गोल्डन चान्स पाउँदाखेरि पनि यिनले चाहिँ जुन त्यो बेलामा कहाँ त्यो थाङ्ने त्यो पत्रु, त्यो चाहिँ त्यो तुलसीगिरी जस्ता त्यो थाङ्ने पत्रुहरूलाई ल्याउने हो, जसले चाहिँ म चाहिँ के छ भने हाम्रो चाहिँ म चाहिँ वैदिक सभ्यता, वैदिक सनातन धर्म, वैदिक सभ्यताहरू फालेर फालेर थुकेर हिँड्छ, चाहिँ राष्ट्रलाई चाहिँ म चाहिँ उ गरेर हिँड्छ, राष्ट्रलाई चाहिँ म चाहिँ उ गरेर हिँड्छ, माया मारेर हिँड्छ, राष्ट्रलाई माया मारेर हिँड्छ, हाम्रो चाहिँ म चाहिँ हाम्रो आफ्नो चाहिँ संस्कारहरू छोडेर हिँड्छ, जम्मै छोड्छ हाम्रो। अब त्यस्ता खालका मान्छे जसले चाहिँ हाम्रो चाहिँ वैदिक सभ्यता छोड्छ, वैदिक सभ्यता फाल्छ, वैदिक सनातन धर्म छोड्छ, राष्ट्रलाई चाहिँ मिल्काएर हिँड्छ, अब यस्ता खालका नागरिकता च्यातेर हिँड्छ, त्यस्ता खालका मान्छे तुलसी गिरी त्यस्ता थोत्रा थोत्रा थाङ्नेहरूलाई किन ल्याउनु पर्यो? त्यसले गर्दाखेरिमा ज्ञानेन्द्रमा पनि त्यो चाहिँ रहन्छ राजकाजको बुद्धि चाहिँ नपुगेकै हो, देखियो त्यो धेरै।
अब विगतमा त्यो खालको कमजोरी त देखियो, तर अहिलेको परिवेशमा चाहिँ अहिले जसरी नेपाली जनताको माया बटुलेका छन्, अहिलेको परिवेशमा चाहिँ अब नेपाली जनताको आवाज बोल्छन् कि भन्ने नेपाली जनताको आश छ।
त्यो कुरा हो, बोले पनि छन्, तर एउटा कुरा के छ भने जब यसलाई संयोजन गरेर लाने मामलामा उनको कमजोरी त ती देखियो नि। अस्ति तपाईँले चाहिँ यो आन्दोलनको संयोजक सबै जनताले त चाहिँ जगमान गुरुङलाई बनाउँछन् होला भनेर सोचेको थियो नि त। त्यो किन ल्याउनु पर्यो नवरासुरी 82, 83, 84 कति वर्षका त्यो बुढालाई त्यो पत्र पत्र किन ठान्नु पर्यो? जगमान गुरुङलाई ल्याउँछन् भनेर सोचेको हो नि त। आन्दोलनको संयोजन गर्ने जिम्मेवारी त जगमान गुरुङलाई दिएलान् भने त कहाँबाट कता हो कता।
अब यो बुद्धि चाहिँ छैन, राजकाज चलाउने बुद्धि चाहिँ अझै रहन्छ भन्ने चाहिँ त्यहीँबाट देखिएको छ।
ए भनेपछि अहिले पछिल्लो समय भन्ने हो भने राजाकै कमजोरीले गर्दा यो संयुक्त जनआन्दोलन जसरी हाँकिरहेका थिए यसमा पनि कमजोरी आएको होइन त?
यसमा राजाको पनि कमजोरी, राजावादी अगुवाहरू त कामै नलाग्ने रहेछन्। हेर्नुहोस्, यी पछिल्लो पटकको भेला देख्नुभयो, पछिल्लो पटकको भेला देख्नुभयो, हेर्नुहोस् त त्यहाँ त्यो के अरे फागुनको कति 29 गते कति गते चाहिँ जुन भोजन गृहमा भएको भेला भन्दा पनि अझै हेर्नुहोस् त, हेरी नसक्ने थियो कि थिएन त राजावादी अगुवाहरूको यहाँ भेला। हेर्नुहोस् त यो पछिल्लो अस्ति भर्खर पछिल्लो भेला, यिनीहरू राजावादी अगुवाहरू त झन् कामै नलाग्ने छ, यिनीहरूबाट हुँदैन।
अबको परिवेशमा चाहिँ के अब बालेन रविले नै राजा बोक्नु पर्ने हो त? युवाले नै बोक्नु पर्यो अब?
अब यसो छ हेर्नुहोस्, अब रासोपा चाहिँ खै अब राजावादी हुने सम्भावना, राजाको पक्षमा उभिने सम्भावना मैले चाहिँ देखाएको छैन अहिलेसम्म।
होइन, यो किसिमको वितृष्णा अहिले पैदा भयो नि जसरी गणतन्त्रका शीर्ष नेताप्रति, त्यो कारणले अहिले संसद भवन पनि बहिष्कार गरेको देख्दाखेरि चाहिँ अब कता कता होइन यी गणतन्त्रमा बसेर यी शीर्ष नेताहरूलाई परास्त गरेर हामी अगाडि बढ्न नसकिने भइयो भनेर राजा बोक्छन् कि भन्ने छ एक किसिमको गुनासो।
होइन, त्यो त छ, वितृष्णा मात्रै होइन, घृणा नै छ। त्यो त हो, तर उनीहरू राजाको छेउमा आइपुग्लान् जस्तो चाहिँ मलाई लागेको छैन। किनभने रासोपा राजावादी हुने खालको पार्टी नै होइन त्यो। राजावादी हुने, राजालाई बोक्ने, राजाको नजिक पुग्ने खालको पार्टी त्यो होइन। अहिलेसम्म हामीले त्यो चाहिँ कतैबाट लक्षण भन्छन् नि, त्यो चाहिँ देखिया छैन, त्यो लक्षणबाट पनि देखिया छैन, उनीहरूको सोचबाट पनि देखिया छैन, चिन्तनबाट पनि देखिया छैन, कतैबाट पनि देखिया छैन। त्यसले गर्दा त्यो चाहिँ सम्भावना छैन, रासोपा त्यतातिर जाने सम्भावना छैन। तपाईँको चाहिँ अब अरू पनि अब बालेनको नि, अब तपाईँले भन्नुभयो बालेनको नाम लिनुभयो, तर के अरे चैत्र 15 गतेको चाहिँ म चाहिँ त्यो आयोजना जबकि जम्मै सरकारले नै त्यत्रो विध्वंस मचायो, 7 लाख चान्चुनको चाहिँ बिल चाहिँ उहाँ ज्ञानेन्द्रको हातमा पठाइदिरहेको थियो।
होइन, त्यस पछाडि पनि फेरि बालेनले राजा भेटेर एक किसिमको माफी मागे भन्ने पनि हल्ला चल्यो।
ए होला, मागे भए त ठिकै छ, मागेको हो, माग्नु पर्ने हो वास्तवमा। त्यो त साह्रै गलत गरे हो, त्यो चाहिँ ठाडै गलत गरे हो। किनभने आयोजक एउटा छ, आयोजक एउटा छ जसले चाहिँ जिल्ला प्रशासन कार्यालयमा फलानु हामी चाहिँ फलानु दिन एउटा कार्यक्रम गर्छौँ भनेर कार्यक्रमको आयोजना गर्नको लागि एउटा अनुमति माग्न भनेर जिल्ला प्रशासन कार्यालयमा जुन पत्र पेस गर्छ नि त, हो आयोजक त त्यो हो, आयोजक त्यसलाई मानिन्छ, त्यसैले हो पठाउनुपर्छ।
त्यो त जसरी तपाईँले भन्नुभयो नि अघि बालेनलाई त एक किसिमको स्टिलको कचौरा कुच्चा जस्तो कुच्चाएर फालिसके भन्नुभयो।
एकदम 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 एकदम।
अब त्यो किसिमले भन्ने हो भने त अब जसरी अहिले बालेन शाह एमालेप्रति भारी भएका थिए केही समय अगाडि, अहिले बरु सुनसान छन्। अब त्यो किसिमले त भोलिका दिनमा यिनीहरूबाट वितृष्णा भएर फेरि राजै बोक्छन् कि भन्ने पनि हुन्छ क्या। तपाईँलाई लाग्छ लाग्दैन
रासोपाले बोक्दैन, रासोपा बालेनको पनि खै मैले त्यस्तो चाहिँ बालेनको नै मैले तथापि
बालेनको विषयको कुराले? भनेपछि अहिले युवाहरू राजा ल्याउने पक्षमा छैनन्
ए त्यसो चाहिँ नभनौँ फेरि, अहिले युवाहरू मैले धेरै देखाएको छु, धेरै युवाहरू देखाएको छु, बरु राजै ठिक छ।
भनेपछि को के दुर्गा प्रसाई नै हो अबको राजा फर्काउने एक किसिमको कमान्डर भनेको?
दुर्गा प्रसाई एक्टिभिस्ट हो, एक्टिभिजम हो उसको, तर उसको विगतको चाहिँ म चाहिँ विगत चाहिँ उसको व्यक्तित्व विगत चाहिँ अब अलिकति त्यस्तै छ उसको फेरि होइन, विगत चाहिँ अलिकति चाहिँ म चाहिँ त्यो त्यति सङ्लो छैन, त्यति चाहिँ चम्किलो छैन, त्यति उज्यालो विगत छैन उसको, अलिकति त्यस्तै त्यस्तै छ विगत चाहिँ। अनि त्यसले गर्दा त्यो विगतले चाहिँ मान्छे लखेटिरहन्छ कि उसको व्यक्तित्वमा, अनि त्यो एउटा समस्या छ उसको विगतको। त्यसले गर्दाखेरिमा अहिले पछिल्लो 4 वर्ष यता आएर दुर्गा प्रसाई 4 वर्ष यताको दुर्गा प्रसाई अर्कै देखिन्छ। उसले चाहिँ के छ भने राष्ट्रको बाणी बोले जस्तो एउटा हामी अमरेश कुमार सिंहलाई चाहिँ जुन अहिले यो 2-3 वर्ष 3 वर्षदेखि यता चाहिँ अमरेश कुमार सिंहलाई देखिरहेको छौँ नि होइन, अमरेश कुमार सिंहलाई राष्ट्रवाणी बोल्छ भनेर, राष्ट्रको बाणी बोल्छ अमरेश कुमार सिंहले भन्छौँ नि, त्यस्तै किसिमको उसले पनि ल्याएका चाहिँ जति तथ्यहरू ल्याए, तथ्यहरू चाहिँ वास्तवमा तथ्य नै थियो। जति भण्डाफोर गर्यो, जति पर्दाफास गर्यो दुर्गा प्रसाईले, त्यो चाहिँ तथ्ययुक्त नै थियो, तथ्यमा आधारित थियो, त्यो कसैले खण्डन पनि गर्न सकेका छैन। त्यसले गर्दाखेरिमा त्यो राष्ट्रको चाहिँ सेहतमा अथवा राष्ट्रको चाहिँ स्वास्थ्यमा, राष्ट्रको स्वास्थ्यको लागि चाहिँ ठुलो उपलब्धि, ठुलो उपचार, ठुलो औषधिको काम गरेको छ, अमृतको काम गरेको छ। किनभने उसले चाहिँ यहाँभित्र लुकाइएका, दबाइएका, छिपाइएका काला कर्तव्यहरू एक एक खोतलेर ल्याउनु भने पनि सानो कुरा होइन। त्यो ल्याउँदाखेरिमा राष्ट्रलाई ठुलो, राष्ट्रको स्वास्थ्यमा ठुलो उद्धार भएको छ, वास्तवमा उपचार भएको छ। त्यसले गर्दा दुर्गा प्रसाईलाई राष्ट्रले मान्नुपर्छ। तर उसको विगतले गर्दाखेरिमा यो यत्रो अभियानको नेतृत्व दुर्गा प्रसाई त्यो व्यक्तित्व चाहिँ अलिकति सुहाउँदो व्यक्तित्व, किनभने उसको विगतले गर्दाखेरि।
विगतका क्रियाकलापले गर्दाखेरिमा त्यो स्थानमा राख्न लायक हो कि होइन भन्ने प्रश्न उठ्छ। त्यो ठाउँमा राख्न लायक प्रश्न व्यक्ति त उनै थिए नि, जगमान गुरुङै थिए नि, उनलाई राख्नु पर्थ्यो। के के गरे, के के गरे, त्यसले गर्दा
अब यी वृद्धबाट भएन भन्छन् एक किसिमले नेपाली जनताले त अब दुर्गा प्रसाई राजा ल्याउने पक्षमै भए, अब रवि पनि आउन् बालेन पनि आउन् भन्ने छ नेपाली जनताको। तपाईँलाई के लाग्छ ल ठ्याक्क भन्दैन, आउने आधार होला नहोला तर आउनुपर्छ जस्तो लाग्छ लाग्दैन अहिलेको परिस्थिति देख्दाखेरि?
होइन, आउनु पर्ने त हो। अब त के छ भन्नाले भने अलिकति यहाँ यिनीहरू राजावादीहरूकै उत्ताउलोपनले गर्दाखेरि यिनीहरूको त्यो अलिकति चाहिँ फागुन 25 गतेको जनसागर आएपछि यिनीहरू अति हौसेर एजेन्डै बढाएर अतिशयोक्तिमा लगे यिनीहरूले। जुन एजेन्डा 18 वर्षदेखिको चाहिँ संवैधानिक राजतन्त्र भन्ने ठाउँमा त्यतिले पुग्दैन, यत्रो जनसागर आइसक्यो, पुरै राष्ट्रै उल्टिसक्यो, अब त सक्दै राजतन्त्र, यस्ता कुरा गर्ने हो। यस्ता कुराहरू यस्ता अचाकले हौसिहाल्ने, जुसिहाल्ने, उत्ताउलिहाल्ने त भएन नि।
भनेपछि तपाईँकै भनाइअनुसार पनि यी अगुवाहरूले हुँदैन, अब युवा आउनु पर्यो जे होस्।
युवाहरू आइरहेका छन्, युवाहरू अगाडि आइरहेका छन्, यिनीहरूले बिगारेको, यो राजावादी अगुवा भन्नेहरूले नै बिगारेको हो। यो आन्दोलनलाई तुहाउने काम यिनीहरूले गरे।
अब आन्सर हामी संवादको अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
हामी दुईटा सेगमेन्टका राख्छौँ। एउटा सेगमेन्टमा तपाईँलाई प्रश्न गर्छु, यदि तपाईँले प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिलेको परिवेशमा प्रश्न गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्न चाहनुहुन्छ?
तिनवटा प्रश्न खै अब के गर्नु अब, किनभने उहाँ अब जनताको प्रश्न सुन्ने पक्षमा हुनुहुन्न। अब एउटा कुरा चाहिँ भन्नु न, एउटा सुझावको कुरामा भन्ने हो भने सुझाव भनौँ न, प्रश्नभन्दा नि सुझावको कुरामा चाहिँ के छ भन्नाले भने कमसेकम जनताको आवाज सुनिदिने गर्नु पऱ्यो कि। किन भन्नाले लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जवाफदेहिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र जिम्मेवारी बोध हुनुपर्छ। यी तिनवटा एलिमेन्ट भएन भने, यी तिनवटा कम्पोनेन्ट भएन भने लोकतन्त्र होइन। त्यसले गर्दाखेरिमा यो लोकतन्त्रमा यो तत्त्व नभएको लोकतन्त्रै होइन। त्यस हुनाले जवाफदेहिता, एकाउन्टेबिलिटी, जनताको आवाज सुन्ने गर्नु पऱ्यो, जवाफ दिनु पऱ्यो, तुरन्त रेस्पोन्स गर्नु पऱ्यो, जनताको आवाजले नजरअन्दाज गर्नु भएन। यो अनावश्यक जबरजस्ती प्रतिशोधको हिसाबले जान नि भएन, जथाभावी बोल्न भएन, जथाभावी बोल्ने नि भएन। सानसाना कुराहरूमा के बोलेर हिँड्यो प्रधानमन्त्री जस्तो मान्छे, राष्ट्रको चाहिँ पुरा राष्ट्र हाँक्नुपर्ने मान्छेले साना साना कुराहरूमा, मसिना कुराहरूमा, तपसिलका खुद्रा विषयहरूमा, त्यस्ता थाङ्ने कुराहरूमा, त्यस्ता उठाएर त्यस्ता विषयमा बोलेर, त्यस्ता कुराहरू, त्यति कचा क्षुद्र कुराहरू बोलेर त्यस्तो चाहिँ सुहाउँदैन। त्यसले गर्दाखेरिमा चाहिने कुराहरू नबोली नहुने कुराहरू मात्रै बोल्ने हो, चाहिने कुरामा मात्रै टक्क बोल्ने हो। त्यसले गर्दा उहाँको त्यो चाहिँ मतलब सुधार्नै पर्छ। यो चाहिँ वास्तवमा जब यो तिनवटा लोकतन्त्रको यो तिनवटा तत्त्व हरायो, गायब भयो, जोगाउनु पर्यो र उहाँले चाहिँ मतलब त्यो बोलीमा पनि लगाम लगाउनु पर्यो। यो अनावश्यक प्रतिशोध लिने, दिमागभरि खालि प्रतिशोध सोच साँचेर त्यो असहमत जतिलाई सिद्ध्याउँछु भनेर त्यो रमा बस्ने जस्तै त्यो बिचारीहरूलाई के त्यो त्यस्तालाई चाहिँ गरेको छ। सुजित केसीहरू तिनीहरूलाई उनको आलोचना भएपछि आगो भइहाल्ने, आलोचना त्यो आलोचना गर्ने मेरो त्यसलाई सिद्ध्याइदियो भनेर लाग्ने, त्यो चाहिँ त भएन, त्यो चाहिँ नगर्नु पऱ्यो। भनेर उहाँहरूले चाहिँ नचाहिने कुराहरू, यस्ता थाक्ने कुराहरू, क्षुद्र कुराहरू छोड्नु पऱ्यो भन्ने एउटा सुझाव चाहिँ त्यति हो।
अब दोस्रो सेगमेन्टमा अहिलेको परिवेशमा तपाईँले राजनीतिलाई राम्रोसँग निहाल्नु भएको छ। यदि तपाईँ प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने अहिलेको परिस्थितिमा पहिलो काम के गर्नुहुन्छ?
होइन, पहिलो काम त म त के छ भन्नलाई भनेदेखि एउटा यो काम गर्न पाउने म्यान्डेट अथोरिटी नभइकन त म प्रधानमन्त्री हुँदै हुन्न। पुरा अथोरिटी चाहिन्छ मलाई, पुरै अथोरिटी चाहिन्छ, पुरै।
पुरा अथोरिटीमा तपाईँ अहिलेकै परिवेश सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै ठाउँमा तपाईँ हुनुभयो भने
त्यो ठाउँमा त म जाँदै जान्न, मलाई पुरै अथोरिटी चाहिन्छ, पुरै अथोरिटी चाहिन्छ। पुरै अथोरिटी भयो भनेदेखि म आफ्नो स्वार्थलाई बिर्सेर राष्ट्रको लागि काम गर्छु, एक नम्बर एक। नम्बर दुई चाहिँ राष्ट्रलाई चाहिँ पहिला नम्बर त अनुशासनमा ल्याउँछु, यो छाडा हुँदै गएको राष्ट्रलाई अनुशासनमा ल्याउँछु, मर्यादामा राख्छु। अलिकति चाहिँ हाम्रो चाहिँ एउटा सभ्य शिष्ट राष्ट्र बनाउन खोज्छु, सभ्य शिष्ट र असल मान्छेहरूको कदर गर्छु, सज्जन मान्छेहरूको कदर गर्छु, अलिकति मेरिटोक्रेसीतिर लैजान्छु, जसले चाहिँ मान्छेको योगदान हेर्छु, योगदानको कदर गर्छु, उसको प्रतिभाको कदर गर्छु। अनि जसले चाहिँ मतलब त्यस्ता फोहोरी डर्टी चाहिँ सोच राख्छन्, डर्टी काम गर्न थाल्छन्, इधर उधर गर्न थाल्छन् भने त्यस्तालाई बाँकी राख्दिनँ। त्यो अधिकार पुरा भएर त्यो अधिकार प्रयोग गर्न सक्ने क्षमता पुरा अथोरिटी त्यो पावर आफूसँग नभइकन म जाँदै जान गएँ भनेदेखि म पहिला नम्बर चाहिँ यहाँनिर एउटा स्वच्छ सभ्य राष्ट्र निर्माण गर्नेतिर लागिहाल्छु, अनुशासनमा राख्छु, नियममा चल्न लगाउँछु, सबै छोड्दै छोड्दिनँ। चाहिँ म चाहिँ त्यो जथाभावी गर्ने छाडा मनपरी गर्नेहरूलाई त छोड्दै छोड्दिनँ, तर चाहिँ त्यो पावर मसँग नभइकन म जाँदैन जान्न।
समय संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।